हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो ल्याएर आएको छु। देख्न सक्नुहुनेछ यो मेरो हातमा ओप्पो मोबाइल रहेको छ। यो अटोमेटिक चार्ज भइराखेको देखाइरहेछ। यो चार्ज चाहिँ सिद्धिरहेछ। यो अटोमेटिक चार्ज भन्दा पनि यो अटोमेटिक भोल्युम प्रेस भएको जस्तो देखिन्छ। सो यसलाई म चेक गरेर हेर्नेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यस्तो समस्यालाई कसरी हामी हल गर्छौँ भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। देख्न सक्नुहुनेछ मैले यो चार्जमा लाउँदाखेरि 0.9 एम्पियर यसले चार्जिङ चाहिँ लिइरहेछ। 0.6 एम्पियर 0.7 8 9 गरेर आइरहेछ। सो यो फाइनल्ली डेट सेट नै भन्दा हुन्छ। यसको चार्जिङ चाहिँ भइराखेको छैन। अनि यो अटोमेटिक यो भोलम अटोमेटिक यो पावर की थिचिराखेको छ। आज हामी यो मोबाइललाई फाइन्ड आउट गर्नेछौँ। भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक कमेन्ट गरिदिनु होला। त्यही हो, हाम्रो च्यानल टेक्निकल थिङ्कलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तरी हामीले खोल्नुपर्ने हुन्छ। यहाँ पछाडि गम लागेको हुन्छ। सो मलाई जहाँसम्म लाग्छ यो मोबाइल चाहिँ वाटर ड्यामेज छ होला। वाटर ड्यामेज भयो भने यो अटोमेटिक थिचिन्छ। देख्न सक्नुहुनेछ यो वाटर ड्यामेज भइसकेको छ। यसलाई हामीले क्लिन गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला है। ओके, वाटर ड्यामेज भइसकेको छ। यहाँनिर पुरै पानी देख्न सक्नुहुनेछ। यिनीहरू सब पानी देख्न सक्नुहुनेछ। यहाँ हुँदै पानी छ। सो म मोबाइललाई खुरुखुर बनाउँछु। वाटर ड्यामेज भएको मोबाइललाई कस्तो तरिकाले बनाउने सबै म तपाईँलाई जानकारी दिनेछु। सबैभन्दा पहिला हामीले मोबाइल खोल्नै पर्ने हुन्छ। यो सर्ट भइरहेछ, यो खुलिरहेछ, अटोमेटिक पावर की दबिराखेको छ अनि यसको चार्जिङ चाहिँ जिरो छ। सो पावर की अटोमेटिक थिचेपछि चाहिँ यो अटोमेटिक खोलिन खोजिरहेछ, तर हामीसँग यहाँ ब्याट्री चाहिँ जिरो भएको कारणले गर्दाखेरि यो मोबाइल अन हुन सकेको छैन। सो यस्तै यस्तै टेक्निकल कुराहरू मोबाइल बनाउने सम्बन्धी चाहिँ यो भिडियो यो च्यानलमा आइरहेको छ। म फटाफट यसको स्क्रुहरू खोलिराखेको छु। ड्याङ्की ड्याङ खोलेर म तपाईँको यसलाई चाहिँ 4-5 मिनटदेखि 10 मिनटसम्ममा फाइन्ड आउट गरिसक्छु मोबाइललाई। सो तपाईँको पनि मोबाइल बिग्रेको छ, ताप्लेजुङमा हुनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई कुरियर गर्न सक्नुहुनेछ। हाम्रो लिङ्खिम मोबाइल सेन्टरमा आएर चाहिँ तपाईँले मोबाइल बनाउन सक्नुहुनेछ। हामी तपाईँलाई छिनको छिनमा मोबाइल चाहिँ बनाएर दिनेछौँ है। ओके, फाइनली यो मोबाइल मैले खोल्दैछु है, एकदम मजाले खोल्दैछु। देख्न सक्नुहुनेछ यसमा चाहिँ पानी झ्याम्म लाएको छ। सो त्यही भएर यो मोबाइल चाहिँ झिमिक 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 गरिरहेछ। यो चाहिँ एकदम चाँडो बनाउनु पर्ने हुन्छ, नत्र भए यसको आइसीहरू पनि खराब हुन सक्छ है। ओके, यसलाई मैले फटाफट खोल्दैछु। यहाँ एउटा स्क्रु रहेको रहेछ। ओके, ओइ झन्नै छिने यार। ल देख्न सक्नुहुनेछ यहाँ चाहिँ पानीहरू है, पानीहरू एकदम पानीहरू। मोबाइलमा पानी चाहिँ हाल्नु भएन नि त। अब यसको यो पावर कीमा पानी पसेको हुनसक्छ। सो अब मैले के गर्दिनँ, यसलाई फेरि खोल्छु। ओके, यो स्क्रुलाई निकाल्छु। यो निकालिसकेपछि ओके, यो धुर कि धुर गर्दैछ। अब हामीले यो निकालिसकेपछि धुर धुर गर्छ गर्दैन अब हेरौँ। ओके, टच हुन छोड्यो है, छैन, गइसक्यो। भनेपछि यो पावर की खराब छ। यो पावर कीलाई हामीले ड्याङ कि ड्याङ चेन्ज गरिदिनु पर्ने हुन्छ। एकदम जल्दी जल्दी यसलाई हामी चेन्ज गर्छौँ है। भिडियो हेर्दै रहनु होला। म माइक्रोस्कोपमा हेरेर यसलाई चेन्ज गर्छु, हजुरलाई पनि देखाउँछु। अनि यसलाई चाहिँ हटगनको माध्यमबाट पुरै चाहिँ सुकाउनु पर्ने हुन्छ। यो पानीलाई हटगनको माध्यमबाट यसलाई सुकाउँ। यो भित्र पनि अलिअलि गएको हुनसक्छ। यो त्यस्तो धेरै त यहाँनिर पानी त देखिएन, तर पनि समस्या हुनसक्छ। हामी यसलाई हटगनको माध्यमबाट सुकाउने कोसिस गर्छौँ। यो अगाडि पनि पानी पसेको जस्तो देखिन्छ। सो केही गर्नु परेन, यसलाई हटगनको माध्यमबाट यसरी हिटिङ दिनुपर्ने हुन्छ है।
When I'm blue, I think of you and your eyes, how they look at mine, so kind and like that. You slow down time and everything's just fine. I Beacon of bright stars. How was it life go wandering far until I found a lighthouse in your heart, guiding me out the dark. When I'm scared, I send a flare and you're here in a flash. When I ask, oh dear love, where did we come from? You say that like the sun. I had the will and mission, but the wrong position. I was open, praying for a sign, until I found a lighthouse.
ल, मैले फाइनली यसको यो पावर कीलाई मैले बनाइसकेको छु। अब म तपाईँलाई चेक गरेर मजाले देखाउने छु। यो अलिकति पावर कीलाई म यो गमले चिप्काइदिन्छु, किन भन्दा यो उठिराख्नु भएन, यो उठिराख्यो भने यो छिन्न सक्छ। ओके, हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्छ हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। मोबाइल बिग्रेको मोबाइलहरू एकदम मजाले रिपेयर हुन्छ। Lingkhim mobile centre, YouTube technical think, mobile सपको नाम चाहिँ लिङ्खिम मोबाइल सेन्टर, फुङलिङ नगरपालिका 4, ताप्लेजुङ, दोबाटो। हजुरहरूको मोबाइलहरू पनि यस्तै यस्तै समस्या आएको छ, मोबाइल अन हुँदैन, मोबाइल बिग्रेको छ, मोबाइल पानीमा पसेको छ, मोबाइलको डिस्प्लेहरू फुटेको छ, हैन, सब कुरा हुन्छ हाम्रोमा। मोबाइल तपाईँको बिग्रेको छ भने सिधै ल्याउन सक्नुहुनेछ अनि हामीलाई तपाईँले बनाउन दिन सक्नुहुनेछ। हामीलाई सेवा गर्ने मौका दिनुहोला तपाईँहरूले। सो हामी तपाईँहरूको सेवाको लागि तत्पर छौँ है। सो म यसलाई फिटिङ गर्दैछु। अघि झ्याप कि झ्याप आफै अन हुँदैन थियो भने अहिले त्यस्तो केही पनि छैन। सो अब म सिधै यसको सब बोर्ड लाउँछु। सब बोर्ड लगाइसकेपछि हामी मोबाइललाई चेक गर्नेछौँ। चेक गरेर हजुरहरूलाई देखाउनेछौँ है। ओके, अहिले अब चार्ज चाहिँ 0 छ यहाँ, देख्न सक्नुहुनेछ। यो मोबाइल चाहिँ मैले फाइनली फाइन्ड आउट गरिसकेको छु। यसको चाहिँ वाटर ड्यामेजको कारणले गर्दाखेरि यो पावर कीमा चाहिँ पानी पसेर यो अटोमेटिक टच भएर यहाँ चार्जिङको प्लिक प्लिक चार्जिङको लोगो आएको थियो। सो अहिले चाहिँ मैले फाइन्ड आउट गरिसकेँ। यो स्विच मैले रिप्लेस गरिसकेँ, तपाईँले देख्नुभयो। सो मोबाइल मैले चार्ज पनि गरिदिएँ, मजाले चार्ज हुन्छ। मोबाइल एकदम फाइन्ड आउट भइसकेको छ गाइस, देख्न सक्नुहुनेछ टक्क मस्तसँगले। अब किप्याडले पनि काम गर्छ, सबले काम गर्छ, मोबाइल अन हुँदैछ। हाम्रो भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। तपाईँ टिकटकमा पनि हामीलाई फलो गरिदिनु होला। ओके, देख्न सक्नुहुनेछ यसरी हाम्रो सपमा मोबाइल रिपेयर हुन्छ। ओके गाइज, सक्नुहुनेछ मजाले मोबाइल अन भइसकेको छ है टक्कसँगले।